आज फेरि मैले त्यही सँगसँगैको कन्टिन्युस भिडियोको सिरिजहरूमध्ये आज मैले अर्को एउटा भिडियो बनाउन खोजेको छु। त्यो भिडियो भनेको के हो त भने आफ्टर 40 इयर्स अथवा 40 वर्ष घटेपछि मान्छेहरूलाई एकदमै चाहिने एकदमै इम्पोर्टेन्ट भिटामिन्सहरू के के हुन् त भन्ने कुरा मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ। त्योमध्ये एकदमै आवश्यक भिटामिन्सहरू के के हुन् त भन्दा भिटामिन B12, vitamin D र भिटामिन सी। त्यो तिनवटा मध्ये अघिल्लो भिटामिन डीको बारेमा मैले अघिल्लो पटक भिडियो बनाइसकेको छु। यो भिडियो चाहिँ स्पेसल्ली भिटामिन B12 को बारेमा। भिटामिन B12 भन्दा बित्तिकै हामीले जान्न पर्ने कुरा के हो त भने यो चाहिँ कोबालामाइन, यसलाई यो भिडियोको यो भिटामिन B12लाई चाहिँ हाम्रो मेडिकल टर्ममा चाहिँ कोबालामाइन भन्ने गरिन्छ। यो चाहिँ वाटर सोलुबल हो भन्दा बित्तिकै थाहा भयो कि यो पानीमा घुलनशील हुने भिटामिन हो। यो भिटामिन चाहिँ हामीलाई धेरै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ त भन्दा यसले चाहिँ डिएनए सिन्थेसिसमा यसको चाहिँ एकदमै महत्त्वपूर्ण रोल हुन्छ। डिएनए सिन्थेसिस भन्दा बित्तिकै हामीले थाहा पायो होइन, हामीलाई थाहा छ शरीरमा सबैभन्दा बाहिरपट्टि सेल हुन्छ, त्यसको भित्र न्युक्लियस हुन्छ, अनि त्यो भित्र न्युक्लियाई हुन्छ, अनि त्यो भित्र डिएनए हुन्छ, जसले चाहिँ जेनेटिक मटेरियल्सहरू अथवा जेनेटिक क्यारेक्टर्सहरू क्यारी गर्ने गर्छ। त्यति इम्पोर्टेन्ट छ भन्न खोजेको मैले यो, त्यही भएर होइन। अब यो भिटामिन B12 को फङ्सन्सहरू के के हुन् त भन्दाखेरि यसले मैले सुरुमै भनेको छु, यसको चाहिँ मेन रोल भनेको चाहिँ नर्भ्स र ब्रेन बिचलाई यसले चाहिँ ताजा राख्ने अथवा बाँच्याउने, जिउँदो राख्ने अथवा ताजा राख्ने, यिनीहरू बिचको कनेक्सनहरूलाई सधैँभरि सही राख्ने, यस्तो कामका लागि भिटामिन B12 चाहिँ एकदमै बढी इम्पोर्टेन्ट हुन्छ। अर्को चाहिँ ब्लड सेल फर्मेसन हुने कुरामा चाहिँ भिटामिन B12 को चाहिँ ठुलो रोल हुन्छ। डिएनए सिन्थेसिसमा यसको त्यस्तै रोल हुन्छ। त्यही भएर पनि यो भिटामिन B12 चाहिँ धेरै इम्पोर्टेन्ट छ। त्यही भएर पनि भिटामिन B12 को बारेमा जान्न पर्ने हुन त सबैले जान्न पर्ने कुरा हो होइन। भिटामिन B12 pregnant हुन इच्छा गर्ने मदरले, बच्चाले अनि प्युबर्टीको टाइमको यस्तै यस्तै सबैजनालाई यो इम्पोर्टेन्ट छ। तर पनि आफ्टर 40 इयर्स चाहिँ यो धेरै इम्पोर्टेन्ट छ, किनभने यसले बडीको अब सिन्थेसिस हुने प्रोसेसभन्दा पनि अब शरीरलाई कसरी मजबुत बनाउने भन्ने कुरा जान्न पर्ने भएकोले यसको बारेमा मैले आफ्टर 40 इयर्स भिटामिनको इम्पोर्टेन्स किन हुन्छ भन्ने कुरामा मैले चाहिँ यसमा इन्क्लुड गर्न खोजेको हो। अब त्यस्तै अब यो जान्नै पर्ने अर्को कुरा के हो त भन्दा यसका सोर्सहरू के हुन् त, भिटामिन B12 कहाँ पाइन्छ त भन्ने कुरा चाहिँ धेरै इम्पोर्टेन्ट कुरा छ होइन। अब जस्तै फिसहरू भयो होइन, मिट भयो, पोल्ट्री प्रडक्ट्सहरू भयो होइन, एगहरू भयो, अनि डायरी प्रडक्ट्सहरू भयो। यो चिजहरूमा चाहिँ एकदमै बढी मात्रामा अथवा भिटामिन B12 पाइन्छ। अब स्पेसली अब भेगन्सहरू छ भने यिनीहरूले केमा पाउँछ त यो कुराहरू? भेगनहरूले त प्रायः मिट खानुहुन्न, त्यही भएर उहाँहरूले चाहिँ फोर्टिफाइड सेरलहरू भयो अनि प्लान्ट बेस्ड मिल्कहरू भयो, यो चाहिँ भेगनका लागि इम्पोर्टेन्ट छ। यो चिजहरूबाट चाहिँ भिटामिन B12 पाइन्छ। यो चाहिँ हामीले जान्नै पर्ने कुराहरू हो। अब भिटामिन B12 यदि हामीलाई कमी भयो भने हामीले कसरी थाहा पाउने त हामीलाई भिटामिन B12 कमी भयो भने? हुन त हामी डाक्टरमा गएर आफूलाई चेक गराएर अनि ल्याब इन्भेस्टिगेसन गरेर यदि 2.4 माइक्रोग्रामभन्दा कम आयो भने त हामीले यसै पनि थाहा पाउँछौँ कि यो कन्फर्म भयो, यसमा भिटामिन B12 कमी भयो भन्ने कुरा त नर्मल कुरा भयो। तर पनि घरमा सामान्यतया हामी घर बस्दा हाम्रो दिनका दिनको व्यवहारले पनि कहिलेकाहीँ हामीलाई यस्ता कुराहरू हामीले आइडेन्टिफाई गर्न पर्ने हुनसक्छ। त्यो भनेको के हो त भन्दाखेरि आफूलाई एकदम थाकेको महसुस भयो, अनि तपाईँलाई एकदम कमजोरी महसुस भयो होइन, कमजोर हिजो अस्तिभन्दा अलिक कमजोर जस्तो महसुस भयो, अनि नमनेस भनेको योहरू हातहरू चाहिँ अलिक झमझम गर्ने टाइपको भयो, अनि टिङ्लिङ भन्छ इन ह्यान्ड्स एन्ड फुट, हातहरूमा यस्तोमा चाहिँ कोपेको जस्तो अलि दुखाइ, कोपेको जस्तो दुखेको जस्तो आफूलाई भयो भनी चाहिँ त्यो बेलामा चाहिँ थाहा पाउनु पर्ने हुनसक्छ कि मलाई चाहिँ भिटामिन B12 त कमी भएन भन्ने कुरा। अनि त्यसै अर्को थाहा पाउनु पर्ने कुरा के हो त भन्दा यो मुखहरूको जुन जिब्रोमा हुन्छ त्यहाँ चाहिँ अलि सेतो भागहरू भन्छ, सोर थ्रोट भन्छ, अल्सर भएको जस्तो त्यो जिब्रोमा त्यस्तो टाइपको आफूले देखिन्छ, पनि हेर्न सकिन्छ ऐनामा बसेर। त्यस्तो भयो भने चाहिँ कतै मलाई यो लक्षणहरू भयो भने मैले कतै मेरो भिटामिन B12 त कमी भएन भन्ने कुरा चाहिँ थाहा पाउन एकदम जरुरी छ। अब यो भिटामिन B12 हुन त सबै मान्छेले यो कुरा जान्ने कुरा पनि होइन, तर पनि हामीले नर्मल्ली त भिटामिन B12 कति भयो भने चाहिँ नर्मल मानिन्छ त भन्दाखेरि 2.4 माइक्रोग्राम यदि हाम्रो शरीरमा त्यो लेभलमा माइक्रोग्राममा यदि हाम्रो शरीरमा भिटामिन B12 छ भने चाहिँ त्यो नर्मल हो। जस्तै प्रेग्नेन्ट आमाहरू हुनुभयो हैन, अनि ब्रेस्ट फिडिङ गर्ने आमाहरूमा चाहिँ त्योभन्दा अलिक बढी चाहिन्छ भिटामिन B12, किनभने ब्रेस्टबाट बच्चाहरूमा पनि त्यही भिटामिन B12 transfer हुने भएको हुनाले हैन। अर्को चाहिँ अब हामीले यदि भिटामिन B12 कमी भयो भने के गर्ने त भन्दाखेरि नम्बर 1 मा हामीलाई एकदमै सजिलो कुरा हो, ओरल यदि कमी भयो भन्ने कुरा थाहा भयो भने चाहिँ हामीले चाहिँ के त भन्दा ओरल्ली यो हामीले अहिले मैले माथि भनेका खानेकुराहरूलाई इन्क्लुड त गर्ने, त्यति हुँदा पनि कमी भयो भने चाहिँ हामीले ओरल मेडिसिन सुरु गर्छौँ हैन। अनि त्यसबाट पनि भएन भने हामीले चाहिँ इन्जेक्सन दिएर अथवा अर्को चाहिँ अहिले पाइने नेजल स्प्रेहरू पनि पाइन्छ भिटामिन B12 का। यस्ता कुराहरू हामीले युज गरियो भने चाहिँ हाम्रो भिटामिन B12 कमी छ भन्ने कुरा छ भने चाहिँ यसलाई सजिलैसँग ठिक ठाउँमा राख्न सकिन्छ। यदि यसो गरिएन भने, यदि हामीलाई चाहिँ थाहा भयो भिटामिन B12 कमी भएको थाहा भयो तर हामीले चाहिँ यसको हेलचेक्र्याइँ गरियो भने चाहिँ मैले अघि नै भने यो चाहिँ नर्भ्सहरूसँग ब्रेनसँग रिलेटेड भएको हुनाले यसले नर्भ्स र ब्रेनसँगको फङ्सनलाई यसले एक्टिभ भाइटल फङ्सन पाउन सक्दैन। अनि त्यसपछि तपाईँलाई कन्फ्युजन हुने अनि अलि दिमागले मेरो काम त नगरेको त होइन भन्ने जस्तो हुने, त्यस्तो हुनसक्छ होइन। अनि त्यही भएर भुल्ने, कन्भल्जन हुने त्यस्तो। अनि त्यसपछि अर्को चाहिँ यो एकदमै जान्नुपर्ने चाहिँ भिटामिन B12 बच्चा पेटमा छ भने त्यो आमाहरूले चाहिँ यो चाहिँ लिएको हुनुपर्छ, खाएको हुनुपर्छ होइन, किनभने त्यसले DNA repairing र सिन्थेसिसमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यही भएर आजको यो भिडियोमा चाहिँ मैले भने आफ्टर 40 वर्ष कटेपछि अथवा अरूलाई पनि यो भिटामिन B12 चाहिँ धेरै इम्पोर्टेन्ट छ, यसको बारेमा सबैलाई नलेज होस् भन्ने चाहना राखेर मैले यो भिडियो बनाउनु खोजेको। हस्, धन्यवाद, thank you, सबैको दिन चाहिँ।